नमस्ते दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई सीता सिरियलको रिभ्यू भिडियोमा। गत हप्ता सीताले रमेशको बिहेको लागि अनुसँग बिहेको प्रस्ताव राखेकी थिइन्, तर अनुले भने त्यो प्रस्तावलाई नकारेर एकदमै रिसाएर गएकी थिइन् आफ्नो घर। अनि त्यो देखेर रमेश पनि छक्क परेको थियो। यो हप्ता भने सीता माफी माग्न गएकी छिन् अनुसँग। सीताले अनुसँग माफी मागेकी छिन् र अनुले माफ पनि दिइसकेकी छिन्। अनुलाई पनि रमेशलाई साथ दिन, रमेशसँग बिहे गर्न अनि रमेशसँग जिन्दगी बिताउन त पक्कै पनि मन भएको रहेछ, तर उनको बाध्यता नै त्यस्तो रहेछ कि उनी रमेशसँग बिहे गर्ने हो भने उनको आमा एकदमै बिरामी हुनुहुँदो रहेछ, हार्ट एट्याकको बिरामी। यदि उनले रमेशसँग बिहे गरे भने त अनुको आमाको मनमा धेरै ठुलो चोट पुग्छ अनि उहाँलाई हार्ट एट्याक आउँछ भन्ने डरले उनले यस्तो कदम चालेकी रहेछिन्। तर मनमा त माया त उनको पक्कै पनि रहेछ दर्शकबिनहरू। अनि यो सबै कुरा भुलेर अनु भने सुभद्रा काकीलाई हेर्न गएकी छिन्। अनि सुभद्रा काकी भने सुख दुःखको कुराहरू बाजेसँग साटासाट गरिरहेका थिए अनि उनीहरू अँगालो हालेर रोएका पनि थिए। यो देखेर सीता भित्र जान लागेकी मान्छे पनि फर्केर बाहिर आएकी थिइन्। अनि अनु त्यसै बखतमा आएपछि अनुलाई पनि एकछिन बाहिर भुलाएकी हुन्। सृष्टिको भने यता पर्वतेसँग बिहे हुने कुरा चलिरहेको छ, किनकि सृष्टिको फोन हराएको थियो अनि त्यो फोन जगतेले भेटाइसकेपछि उनी पुलिस थानामा बुझाउन जान्छु भनेका थिए। अनि सृष्टिले रोकेपछि यो फोन कहाँबाट आयो, कसको हो भन्दाखेरि सृष्टिले सबै कुरा भनिसकेकी छिन्। अनि घरमा एकदमै ठुलो झगडा पनि भएको छ। आमाले र बुवाले सृष्टिलाई गाली गर्नुभएको छ। उनले बिहे अघि नै गल्ती गरिसकेकी छिन्, किनकि त्यो कारणले पछि उनको बेइज्जत हुन सक्छ भनेर उनी पनि मनमा नै डराएकी थिइन् भने घरका परिवारले पनि तैँले बिहे गर्नुपर्छ, होइन भने यसरी लभ गर्दै नहिँड, बेइज्जत हुन्छ भनेर भनिसकेका छन्। आमाले सृष्टिलाई राम्रैसँग सम्झाउनु भएको छ। यो सुनेर सृष्टि भित्र गएकी छिन्। दर्शकबिनहरू, अब भने सृष्टि र पर्वतेको बिहे अनि बाजे र सुभद्रा काकीको मिलन अनि अनु र रमेशको मिलन भएको हेर्न को कोले चाहनुहुन्छ? चाहने जतिले कमेन्ट गर्न नभुल्नुहोला भन्दै हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने कमेन्टमा सीता लेख्न नभुल्नुहोला भन्दै अनि अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।